So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ टाइटल देखेर थाहा पाइसक्यो होला हैन, किन चाहिँ हैन धेरै मजाक गर्नु राम्रो हैन, किन चाहिँ यो धेरै हुन्छ नि केटालाई फेभर गर्दैन भने त्यसको बारेमा कुरा गर्छौँ है। एकदम धेरै गुफी चाहिँ हुनुहुन्न जस्तो लाग्छ क्या मलाई पर्सनली क्या, केटा मान्छे भएर। र मैले भन्न खोजे होइन कि होइन हँसी मजाक गर्नुहुन्न, यताउति गर्नुहुन्न भनेर भन्न खोजे होइन है। तर होइन कति केटाहरू देखिरहेको हुन्छु मैले, कति हुन्छ नि मेरै उमेरको हुन्छ नि मभन्दा ठुलै क्या, एकदम बुढो बुढोहरू पनि एकदम धेरै गुफी क्या हुन्छ नि, केही प्रायः जस्तो केही कुराहरूलाई सिरियसली नलिने क्या, त्यस्तो टाइपको क्या, सबै मजाकमा लिने क्या, त्यस्तो खालको केटाहरूसँग दिनदिनै इन्काउन्टर गरेर हुन्छ क्या मैले हुन्छ नि। अनि होइन मलाई लाग्छ कि होइन it's so embarrassing क्या, मतलब हुन्छ नि मैले भन्न खोजेँ होइन कि तिमी, मैले अघि नै भने जस्तो पुरै जोकहरू हान्ने बित्तिकै तिमी एकदम इम्बेरेस हुन्छौ, तिमी हुन्छ नि एकदम कामै छैन, लेम हो जोकहरू भनेर भन्न खोजेँ होइन है। टाइम हुन्छ क्या त्यो गर्नेहरू पनि क्या, मतलब हुन्छ नि यस्तो केटाहरू कि जो कि जति जुनै मुमेन्टलाई नि खिल्लीमा उडाउँछ क्या हुन्छ नि। अनि यो चाहिँ एकदम इमच्योर र हुन्छ नि फेमिनिन बिहेभियर हो जस्तो लाग्छ क्या, किनकि यस्तो हो क्या केटी मान्छेहरू त्यस्तो हुन्छ क्या हुन्छ नि, सानो सानो कुरालाई खिल्लीमा मजाक उडाउने हुन्छ नि, पैसा चढाइ हुन्छ होइन, भर्खर भर्खरको एकदम हुन्छ नि एकदम उपद्रो हुन्छ कि के भन्छ क्या हाम्रो उयसमा होइन, हाम्रो चलनमा हाम्रो सोसाइटीतिर पहिल्यैदेखि त्यस्तो भन्थेन होइन। यहाँ मेरो कुकुर भुकिरहेको छ, त्यसलाई बाँधेको छु आज, त्यही भएर अलिअलि भुक्छ होला, जे भए पनि डिस्टर्ब हुन्छ होला, जे भए नि एडजस्ट गर है त। यस्तो क्या मतलब हुन्छ नि केटी मान्छेलाई सुहाउँछ क्या एकदम गुफी भएको, जतिखेर नि जोक हाने हाने गरेको हुन्छ नि, अरूलाई यस्तो गऱ्यो भने जतिखेर नि हाँसे हाँसे गऱ्यो भने हामी केटाहरूलाई मनपर्छ क्या त्यो हुन्छ नि। हामी केटाहरूले त्यो क्युट फाइन्ड गर्छौँ, त्यो भनेको राम्रो, अझ केटी त्यसले के देखाउँछ भने त्यो केटी अझै फेमिनिन हो भनेर देखाउँछ क्या। तर होइन यदि तिमी केटा छौ र तिमीले आफ्नो लाइफ पनि फिगर आउट गरेको छैन होइन, अनि तिमी पुरै जतिखेर पनि 24 घन्टा जोक मात्रै हान्छौ क्या हुन्छ नि, 24 घन्टा अरूलाई हँसाउन मात्रै खोज्छौ क्या, अरूको अगाडि क्लाउन बन्छौ क्या हुन्छ नि, जोकर टाइपको क्या, अरूलाई हँसाउने मात्रै क्या, अरूको अटेन्सन हुन्छ नि मात्रै ग्र्याब गर्न खोज्ने, अरूको भ्यालिडेसन मात्रै खोज्ने, जोक मात्रै हाने हाने गर्ने। मेरो फ्रेन्ड सर्कलहरूमा प्लस हुन्छ नि मैले चिनेकै ठुल्ठुलो केटाहरू क्या, ठुल्ठुलो आफूभन्दा एकदम जेठोहरू क्या, एकदम गुफी हुन्छ। अनि त्यसपछि उनीहरूलाई कसैले रेस्पेक्ट गर्दैन क्या, खास गरी भन्नुपर्दा रियल हुनुपर्दाखेरि क्या हुन्छ नि, रेस्पेक्ट गर्नको लागि अरू तिमीलाई केटाले रेस्पेक्ट दिँदैन, तिम्रो केटीहरूले सिरियसली लिँदैन क्या हुन्छ नि, एकदम धेरै गुफी भएर काम छैन क्या, त्यही भएर हुन्छ नि। मतलब अहिले होला है तिमी म जस्तै हुन्छ नि 19-20 को होला, या तिमी 16, 17, 18 को होला होइन, भर्खर तिम्रो प्लस टूहरू कटिरह होला, या तिमी टुवेल्भमा पढ्दै होला, यस्तोहरू क्या। यस्तो हो भने होइन तिमी आफ्नो साथीहरूको अगाडि जोकहरू हान्छौ होइन, एकदम डार्क ह्युमरहरू देखाउँछौ यताउति पुरै हुन्छ नि, मिमहरू सेयर गर्छौ हुन्छ नि, यस्तो कुराहरू एकअर्कालाई एकदम खिल्ली उडाउँछौ होइन। तर जस्ट नो कि होइन, जब तिम्रो कलेज सकिन्छ, जब रियल लाइफ स्टार्ट हुन्छ हुन्छ नि, त्यो हाई स्कुल मेन्टालिटी राखेर कामै छैन क्या। मतलब हुन्छ नि तिमी जुनै ठाउँमा गएर नि जोक हान्छौ क्या, तिमी पुरै जब इन्टरभ्यूको लागि गएको छौ अनि पुरै सिरियसनेसै छैन क्या आँखामा पनि, अनि त्यो हेर्दै थाहा हुन्छ क्या मान्छे कस्तो खालको हो भनेर क्या। त्यही भएर त्यो पनि रिजन हुनसक्छ तिम्रो जब नलाग्ने यताउति हुन्छ होइन। अनि प्लस तिमी अरू केटाहरूसँग हुन्छ नि ठुल्ठुलोहरूसँग नि पुरै गुफी भएर पुरै जोक हानेर बस्छौ क्या हुन्छ नि, सिरियसली केही लिँदैनौ भने अरू केटाहरूले नि तिमीलाई हेप्छ क्या, अरू केटाहरूले तिमीलाई सिरियसली लिँदैन क्या। मतलब मैले यो स्टोरी नि मैले भनेको छु होइन यो च्यानलमा, जे जस्तो भए पनि पहिला मेरो जिममा नि यस्तै थियो होइन, पहिला नि अहिले पनि थियो क्या यस्तो मान्छेहरू होइन, जो कि होइन जतिखेर पनि 24 घन्टा जोक हाने, हाँसे हाँसे पागल जसरी क्या, अनि ठुल्ठुलो स्वरले बोल्ने हुन्छ नि, यस्तो कुराहरू क्या, अरूलाई हँसाउन खोज्ने मात्रै क्या। अनि फर्स्टमा चाहिँ के थियो भन्दाखेरि मेरो आफ्नै देखेको अनुसार, आफ्नै अब्जर्भेसनको अनुसार होइन, म पहिल्यैदेखि गरेर हुन्थेँ। अनि ऊ त्यो जिममा आएको थियो होइन एउटा केटा, अनि त्यसपछि ऊ एकदम जोक हान्ने यताउति गर्न थाल्यो क्या। अनि 2-3 दिन मन परायो है मान्छेले, 2-3 दिन नभनौँ हुन्छ नि, एक महिना 1.5 महिना जति नै मन परायो क्या हुन्छ नि, ए हाँस्यो सबैजना हुन्छ नि राम्रो भने होइन। तर होइन त्यसपछि होइन 1-1.5 महिनापछि सबैजनाले हेप्न थाल्यो क्या त्यो मान्छेलाई। सबैजनाले एकदम धेरै हुन्छ नि हेर्दै गिराएर बोल्ने या पुरै नराम्रो भनिराख्ने हुन्छ नि, केही सिरियसनेसै छैन यताउति भनेर भन्न थाल्ने क्या। यस्तो देखेर मैले चेतिसकेँ क्या। मतलब हुन्छ नि मैले भन्न खोजेँ होइन कि अरू मान्छेले तिमीलाई तिमी यस्तै खालको मान्छे जोकै हान्छौ भने होइन, त्यस्तो हो भने त तिम्रो आफ्नै ठाउँमा छ। तर होइन म पर्सनली त्यस्तो मान्छे हुन चाहदिनँ जो कि होइन जतिखेर नै अरूको भ्यालिडेसनको लागि जोक हाने हाने गर्ने क्या पुरै हुन्छ नि, जतिखेर पनि आफू फनी छु भनेर देखाउन खोज्ने, जो कि फेयर इनफ है। तिमीलाई जोकहरू हान्न मनपर्छ भने त्यो आफ्नै मान्छेहरूसँग गर्ने हो क्या, तर त्यो ऱ्यान्डम मान्छेहरूसँग गरेर कामै छैन क्या हुन्छ नि। यसले तिम्रो हुन्छ नि इमेज पनि नराम्रो देखाउँछ, प्लस तिमीलाई अरूले हेप्दाखेरि यत्तिकै लफडा मात्रै हुन्छ क्या फ्रेङ्कली भन्नुपर्दा। तर खास गरी अझ होइन हामी केटा मान्छेहरूलाई त अरूहरूले हेपेको मनै पर्दैन क्या। We usually desire respect from others क्या हुन्छ नि। यस्तो कुराहरू चाहिँ हामीले एडमिट नगरे पनि यो नै ट्रुथ हो क्या हुन्छ नि। तिमीलाई एकदम रेस्पेक्ट हुन मन लाग्छ क्या, मतलब आफ्नो घरमा नि परिवारहरूले हेप्यादेखि लिएर होइन नि होइन, अनि आफ्नै गर्लफ्रेन्डले पनि हेप्यो भने, आफ्नै साथीहरूले नि हेप्यो भने होइन काम छैन क्या, किनकि हामीलाई भने स्ट्याटसहरू चाहिन्छ क्या। अनि त्यही भएर होइन मैले एक्चुअली होइन आज भर्खर एउटा मुभी हेरेको छु है। त्यो मुभीको नाम के थियो भन्दा ब्लू रोमान्स कि के हो, ब्लू रोमान्स होला है, रायन गोस्लिङको हो होइन त्यो मुभी, र्यान हो कि के हो, जे जस्तो भए पनि एकदम राम्रो छ त्यो एक्टर होइन। जे जस्तो भए पनि सुन्दाखेरि चाहिँ ब्लू रोमान्स भन्दाखेरि चाहिँ अलि फेमिनिन हुन्छ नि, केटी जस्तो सुनेला होइन, तर त्यो ब्लू रोमान्स भन्ने मुभी एकदम रियल लाइफको जस्तो लाग्यो क्या। मतलब त्यहाँ हल्का भयो नि स्टोरी जस्तो भन्नुपर्दा के छ भन्दा रायन गोस्लिङ छ होइन हिरो होइन, मेन क्यारेक्टर भनौँ न, अनि ऊ एउटा केटीसँग बिहे गरे हुन्छ। अनि त्यो रायन गोस्लिङ पहिल्यैदेखि एकदम गुफी हुन्छ क्या, गुफी हुन्छ नि जतिखेर पनि जोक हाने हाने गर्ने एकदम बच्चा जस्तो क्या। अनि सुरु सुरुमा त्यसले गरेर नै उसले केटी पटायो होइन, त्यो केटीसँग बिहे गर्यो। तर पछि गएर लेटर डाउन the line के हुन्छ भन्दाखेरि उसको यो गुफिनेस, ल्याक अफ सिरियसनेसले देखेर होइन त्यो केटी एकदम टायर्ड हुन्छ क्या, त्यो केटीलाई दिक्क वाक्क दिक्क लाग्छ। अनि त्यसपछि त्यही खालको छ क्या। अलि धेरै स्पोइलर दिन चाहदिनँ, जे जस्तो भयो नि यो मुभी चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ क्या जुनै पनि हामी केटाहरूले क्या। मतलब हुन्छ नि ल्याक अफ सिरियसनेस हुन्छ नि, एकदम गुफी टाइपको केटाहरूलाई कसरी ट्रिट गर्दो रहेछ आफ्नै गर्लफ्रेन्डले, आफ्नै बुढी हुन्छ नि, आफ्नै प्यारेन्ट्सहरूले, आफ्नै फ्रेन्ड सर्कलमा हुन्छ नि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। अनि यो मुभीमा चाहिँ छ क्या त्यो हुन्छ नि त्यो खालको मेसेज छ, त्यो हेरेर अलि बुझ्न सकिन्छ क्या। अनि त्यही भएर नि यो भिडियो बनाएँ मैले, खास गरी भन्नुपर्दा नढाँटिकन भन्नुपर्दा होइन, जे जस्तो भए पनि यस्तो कुरा क्या। तिमी होइन जुन पाए त्यही जुन पाए त्यहीसँग पुरै भर्खर नयाँ केटाहरूसँग भेट भएको छ होइन, सपोज तिमी नयाँ क्लासमा गएको छौ होइन, अनि त्यसपछि त्यो क्लासको केटाहरू तिमीलाई एकदम मन पऱ्यो या हुन्छ नि मन नपरे पनि तिमी जतिखेर पनि जोक हान्यौ क्या, पुरै हाँसेर पागल जसरी गऱ्यो भने गेस what क्या, सबैले हेप्छ नि क्या। तिम्रो त्यो बाउन्ड्रीहरू इस्टाब्लिस गर्नु एकदमै जरुरी छ क्या। मतलब केही अरूले नराम्रो भनिदिइहाल्यो भने तिमी त्यो मान्छेको फिलिङ हर्ट हुन्छ कि भनेर तिमी केही रिप्लाई नै गर्दैनौ क्या, उल्टै पुरै मूर्ख जसरी ए गरेर हाँसेर बस्छौ क्या। मतलब त्यो राम्रो होइन क्या, बरु त्यो आफ्नो बाउन्ड्री हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ नि। अरूले त्यो बाउन्ड्रीभन्दा पार गऱ्यो भने हुन्छ नि, अरूले अलिकति लिमिट क्रस गऱ्यो भने त्यो मान्छेहरूलाई कन्फ्रन्ट गर्नुपर्छ क्या। त्यतिखेर चाहिँ सिरियसनेस चाहिन्छ क्या। तिमी जतिखेर पनि गुफी छौ, जतिखेर पनि जोक मात्रै हान्छौ होइन सपोज होइन, अनि त्यसपछि एउटा मान्छेले आएर तिमीलाई एकदम नराम्रो भने या हेप्न खोज्यो क्या, हेप्यो क्या सपोज होइन, हेपेर बोल्यो होइन, अनि त्यसपछि तिमी कन्फ्रन्ट गऱ्यो भने पनि त्यो मान्छेले सिरियसली लिँदैन क्या। किनकि तिम्रो हिस्ट्री, तिम्रो पुरै पहिल्यैदेखिको एक्सन के छ भन्दाखेरि तिमी जतिखेर नै हाँसे हाँसे गर्ने, जोक हाने हाने गर्ने, यस्तो कुराहरू क्या। अनि त्यो मान्छेले सिरियसली नै लिँदैन क्या तिमीलाई। वेराज होइन तिमी जोक हान्छौ every once in a while, तर तिमी आफ्नो कुराहरूमा आफ्नो कामहरूमा फोकस गरिरहेको छौ भने होइन, तिमीलाई कसैले हेप्दाखेरि तिमीले कन्फ्रन्ट गर्यो भने हेर यो गरेको मन परेन, यो बाउन्ड्री क्रस नगर भनेर तिमीले भन्यो भने उनीहरूले रेस्पेक्ट गर्छ क्या। उनीहरू अलिकति हुन्छ नि ब्याकफुटमा जान्छ क्या। अनि यो चाहिँ इम्पोर्टेन्ट छ क्या केटाहरूको लागि, हाम्रो लागि क्या। किनकि तिमी केटी हो भने, तिमी गुफी हो भने, तिमी जतिखेर नि हाँस्छौ भने हुन्छ नि, जोक हान्छौ, एकदम हँसिलो छौ भने सबैले मन पराउँछ, प्रायः जसो सबैले क्युट भन्छ तिमीलाई होइन। तर तिमी केटा हो भने it doesn't work that way क्या। हामीलाई एकदम इमच्योर र डम भनेर सबैले हेप्न थाल्छ क्या, सबैले साइड लाउन खोज्छ, कसैले सिरियसली लिँदैन क्या। त्यही भएर होइन यो हामी एकदम स्पेसली जेनजीहरूको है त होइन, यो एकदम जोक हान्ने यस्तो ह्याङफ्याङ बानी चाहिँ हटाउनु पऱ्यो क्या। अलिकति अलिकति हुन्छ नि मच्युरिटी लेभल, अलिकति सिरियसनेस देखाउनु पर्छ जस्तो लाग्छ क्या मलाई अहिले आएर चाहिँ क्या।